जुरो भएको, नत्र आस्ते आस्ते के हुँदै गयो भने हाम्रो गाईका जुन जुरो थियो, जुरो जस्तो हाम्रो हिमाल हाम्रो प्राइड हो किन भने त्यस्तै गाईको जुरो पनि हाम्रो प्राइड थियो, त्यो प्राइड हराउँदै जाँदैछ।
हराउँदै गयो जुराहरू। भनेपछि छोडिएका साना बरबाछी यसै गरी गाई गोरुहरूबाट चाहिँ हामीले व्यवसाय पनि गर्न सक्यौँ, अर्कोतर्फ एक किसिमले धर्म पनि गरियो नि।
गरियो हजुर, दुई पक्ष रह्यो यो।
जुन 8 कक्षा 9 कक्षा पढेपछि अब कुन देश जानुपर्छ भन्ने उहाँले रोज्न सुरु गर्नुहुन्छ। उहाँलाई त्यही मेसेज दिन खोजेको कि गर्न सके हाम्रै देशमा धेरै कुरा छन्, हामीले यहाँ गर्न नचाहेको अवस्था जस्तो लाग्छ। किनभने कतिपय स्टाफहरू यहाँ काम गर्न पनि खोज्दैनन्, तर यही काम विदेशमा पायो भने उहाँ लडी लडी पनि यही काम गर्न खोज्छन्। त्यही भएर यति कुरो उहाँहरूले बुझिदिनु भयो भने पनि देश बन्छ जस्तो मलाई लाग्छ। हामीले क्यानाडा भयो, अस्ट्रेलिया भयो, यी देशहरूमा हामीले पुऱ्याएका छौँ र नेपालभित्र त धेरै ठाउँमा गइसकेको छ।
व्यवसायीकरण गर्ने अभियानमा चाहिँ तपाईँहरू पहिलो हुनुहुन्छ भन्न सकिन्छ।
सायद हामीले बुझेसम्म हुनसक्ला त्यस्ता संस्थाहरू हुनु होला, त्यसलाई अन्यथा नजाओस्, तर हामीले बुझेअनुसार हामी पहिलो जस्तो लाग्छ।
नेपालमा cow is a national animal. हजुरले गुगल सर्च गर्नुहोस्, गाईको फोटो, जर्सी गाईको फोटो आउँछ। जर्सी गाई नेपालको हुँदै होइन। अब नेपालको हो भने ल मलाई जर्सी गाईको बर चाहियो, हामी कुन ठाउँमा पाउँछौँ त जर्सी गाईको बर?
यसको अन्तर्निहित विशेष किसिमले रहेको छ, किनभने गाई मात्रै पूजापाठको लागि अथवा धार्मिक संस्कृतिको लागि नभइकन यो यसको वैज्ञानिक रहस्य पनि छ र यसलाई आम्दानी स्रोत पनि बनाउन सकिन्छ। कसरी भने,
राम्रो गरियो भने 1 लाखसम्म गइन्छ, नभए 50को माथिसम्म हामी रहन्छ।
महिनामा महिनामा।
हजुर हजुर।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। कृषि एवं पशुपालनको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा यति बेला म कास्की जिल्लाको पोखरा महानगरपालिकाको वडा नम्बर 15मा छु। आज म तपाईँलाई Amritdhara agro organic solution private लिमिटेडको बारेमा जानकारी गराउन गइरहेको छु, जसले छोडिएका बरबाछी गाईहरूलाई सङ्कलन गरेर एक किसिमले हेर्ने हो भने धर्म पनि गरिरहनु भएको छ उहाँले, अर्कोतर्फ हेर्ने हो भने यिनीहरूबाट विभिन्न किसिमका उत्पादनहरू पनि उहाँहरूले गरिरहनु भएको छ। र विशेष गरेर छोडिएका गाई यसै गरी बरबाछीहरूबाट हामी कसरी व्यवसायी बन्न सक्छौँ भन्ने तर्फ पनि आज हामी केन्द्रित रहेर केही कुराकानी उहाँसँग गर्नेछौँ भने उहाँहरूले विभिन्न किसिमका हर्बल प्रोडक्टहरू पनि गरिरहनु भएको छ। उहाँका उत्पादनहरू पनि हामी आज तपाईँलाई चिनाउनेछौँ। म यति बेला Amritdhara agro organic solution private लिमिटेडका अध्यक्ष ललित बहादुर कुँवरसँग उपस्थित भएको छु। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते,
हजुर नमस्ते,
तपाईँलाई कार्यक्रममा स्वागत गर्दछु।
हजुर धन्यवाद।
तपाईँको पुरा परिचय पनि दिनुहोला।
सर्वप्रथम नेपाल प्राइड टिभीलाई विशेष धन्यवाद छ र ओम शान्ति छ। र मेरो परिचयको विषयमा मेरो नाम ललित बहादुर कुँवर, म अमृतधारा एग्रो अर्ग्यानिक सोल्युसन प्रालीको अध्यक्ष र यसै गरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको नियमित विद्यार्थी र अर्जुया पोखरा सम्पर्क समितिको अध्यक्ष र कुँवर समाज नेपालको केन्द्रीय सदस्य र राष्ट्रिय प्रवर महासङ्घ नेपालको केन्द्रीय सदस्य रहेको छु र म हाल अमृतधारा एग्रो अर्ग्यानिक सोल्युसन प्रालीको अध्यक्षको रूपमा काम गरिरहेको छु।
नेपालको हकमा कुरा गर्ने हो भने धेरै बरबाछीहरू छोडिएका छन् होइन? जतासुकै हामीले काठमाडौँको हकमा कुरा गर्ने हो भने त बाटोमा गाडी सँगसँगै बरबाछीहरू गोरुहरू त्यत्तिकै छोडिएको अवस्थामा पनि हामीले देखेका छौँ।
हजुर
अब छाडा छोडिएको अवस्था छ, कतिपयले भारततिर पठाउने गरेका पनि छन्। तपाईँहरूले छोडिएका बरबाछी गाईहरू गोरुहरूलाई सङ्कलन गरेर एक किसिमले धर्म पनि गरिरहनु भएको छ, अर्कोतर्फ चाहिँ यिनीहरूबाट विभिन्न किसिमका उत्पादनहरू पनि गर्न सफल हुनुभएको छ होइन?
हजुर।
अलिकति तपाईँको यो व्यावसायिक यात्रा यसै गरी यो प्रतिको कर्मका विषयमा थोरै जानकारी गराइदिनु होला।
विशेष गरेर यसको पृष्ठभूमिलाई वास्तवमा बताउनु पर्ने हुन्छ र आज विश्व बजारमा युरोप, अमेरिका, जापान, अस्ट्रेलियामा आज युवाहरू दौडिरहेको अवस्थामा भारतको reputed company Tata engineering, Tata कम्पनीबाट इन्जिनियरिङमा 10 वर्ष सर्भिस गरेर फेरि युरोप अमेरिकाको पनि सेवा गरेर यो सोच लिएर आउनुभएको छ। विशेष गरेर यसका परिकल्पनाकार इन्जिनियर नरेन्द्र कुँवर र यो एउटा युवाको अभियान पनि हो र हामीले यो देशमा जन्मेर, यो धरतीमा जन्मेर हामीले केही गर्नुपर्छ र अरूको लागि केही गर्नुपर्छ भन्ने सन्देशको साथमा उहाँले यो अभियान जोड्नुभएको हो। विशेष गरी हाम्रो परिवेशमा हाम्रो यत्रतत्र स्थानीय गाईहरूको जो अवस्था देखेका छौँ हामी सबैले देखेका छौँ र यो विषयलाई उहाँलाई टच गर्यो र यो संस्था 2 वर्ष पहिला दर्ता भयो र हामीले अभियान सुरु गरेका छौँ। र स्थानीय गाईहरूको कुरा गरिरहँदाखेरि मैले त खास के नै भन्न सक्छु र, किनभने स्थानीय गाई, लोकल गाई नेपाल अथवा भारतमा विभिन्न शास्त्रहरू, विभिन्न सामाजिक अभियन्ताहरूले यस अभियानलाई जोडिसकेको अवस्था छ। तर नेपालको परिवेशमा गाई आफैमा एउटा नेसनल एनिमल, राष्ट्रिय जनावर पनि हो र हामी वर्षको एकपटक लक्ष्मी पूजा अथवा गाई तिहार भनेर हामी पूजा पनि गर्छौँ र कुनै त्यस्तो अवस्थामा शुद्ध शुद्धिको लागि गौत अनिवार्य रूपमा प्रयोग पनि गर्छौँ। तर त्यो गाईलाई सबै कुरा गरिरहँदाखेरि र स्थानीय गाईहरूलाई राज्यले हेर्नुपर्ने अथवा सामाजिक अभियन्ताहरूले हेर्नुपर्ने र यसको संरक्षण गर्नुपर्ने हकमा खासै त्यस्तो हामीले नपाएको अवस्था छ र यो दुःखद अवस्था पनि छ। र आउने दिनहरूमा यो हाम्रो अभियानले हामीले त के पो गर्न सक्छौँ, हामीले 30, 40, 50, 60 गाईहरूको संरक्षण गर्न सकौँला, सबै सम्पूर्ण गर्न सक्दैनौँ। तर हाम्रो यो सिकाइले, हाम्रो यो गराइले र हाम्रो यो अभियानले अरू यस्ता मनकारीहरूलाई पनि यसले छुन सक्यो भने निश्चित रूपमा यस स्थानीय गाईहरूको संरक्षण हुन सक्छ कि भन्ने एउटा अभियानसित हामी जोडिएका छौँ। र भनिन्छ तिनवटा माताहरूमा जन्म दिने माता, गौ माता र धरती माता, यी तिनवटा माताहरूलाई संरक्षण गर्न सक्यौँ भने मात्रै हामी स्वावलम्बी बन्न सक्छौँ र हामी हाम्रो अभियान र हामी अगाडि केही गर्न सक्छौँ भन्ने शास्त्रले बताएको छ, इतिहासले बताएको छ। र यो मात्रै कुरा गरिरहँदा यो धार्मिक अथवा आध्यात्मिक भन्दा पनि यसलाई यसको वैज्ञानिक पक्ष पनि रहेको छ र त्यो पक्षलाई बुझ्न सक्यौँ भने बल्ल मात्रै हामी नेपाली भएको अथवा नेपालको धर्म संस्कृति अथवा शास्त्रले भनेको कुराहरूलाई जोड्न सक्छौँ भन्ने हाम्रो अभियान, यो अभियानले त्यसरी सङ्केत गर्न खोजेको छ।
सरकारले गर्नुपर्ने काम यहाँहरूले थालनी गर्नुभयो।
अब हुन त वास्तवमा तपाईँले भनेको कुरा त्यो सही हो, सरकारले एउटा मार्गनिर्देशन गर्नुपर्ने हो, सरकारले एउटा बाटो देखाइदिनु पर्ने हो। तर सरकारको कुरा गरिरहँदाखेरि धेरै कुराहरू छन्, त्यो कुरातिर त नजाउँ। तर दुःखद पक्ष के लाग्छ भने हाम्रो यो 2 वर्षको अभियानमा हामीले धेरै सङ्घ संस्थासँग टाइअप गर्न सक्यौँ। कृषि महानिर्देशक अथवा कृषि जिल्ला कृषि कार्यालयहरू अथवा पशु कार्यालयहरू सबैतिर हेर्दा पनि बडो दुःखको साथ भन्न के पर्छ भने कि स्थानीय गाईहरूको संरक्षणको लागि कुनै बजेट छैन, एक रुपियाँ बजेट पनि छैन। त्यो सुन्दा बहुत दुःख लाग्यो। फेरि पनि हामी हाम्रो तर्फबाट पनि एउटा केही सन्देश दिन सकौँ भनेर हामी लागेका छौँ। र सरकारले अहिलेसम्म जे जस्तो भए पनि सरकारले यो अभियानमा जोड्नको लागि हामीले त्यो टाइअप गरिरहेका छौँ। र कृषि र पशुको बारेमा पशु प्रजनन केन्द्रले पनि यो स्थानीय गाईहरूको नसलमा सुधार गर्न सक्यो भने निश्चित रूपमा यो गाईहरूको महत्त्व बढ्न सक्छ र यसबाट हामीले केही योबाट लिन सक्छौँ र केही हामीले यसलाई दिन सक्छौँ भन्ने अभियान पनि लागेको छ हामी।
यो खालको प्र्याक्टिस नेपालमा अन्त कहीँ भएको छ?
र ठ्याक्कै हजुरले भनिरहँदाखेरि गाई पाल्ने संरक्षण गर्ने हकमा त केही भएका छन्, तर यसलाई पालन पनि र एउटा व्यावसायिकरणको हिसाबले त्यति पाएका छैनौँ हामीले।
व्यवसायीकरण गर्ने अभियानमा चाहिँ तपाईँहरू पहिलो हुनुहुन्छ भन्न सकिन्छ।
सायद हामीले बुझेसम्म हुनसक्ला त्यस्ता संस्थाहरू हुनुहोला, त्यसलाई अन्यथा नजाओस्, तर हामीले बुझेअनुसार हामी पहिलो जस्तो लाग्छ।
के छ सम्बन्ध यसरी सङ्कलन गरिएका बरबाछी गाईहरू र तपाईँहरू बिचको व्यवसाय कसरी अन्तर्निहित छ?
यसको अन्तर्निहित विशेष किसिमले रहेको छ, किनभने गाई मात्रै पूजापाठको लागि अथवा धार्मिक संस्कृतिको लागि नभइकन यो यसको वैज्ञानिक रहस्य पनि छ र यसलाई आम्दानी स्रोत पनि बनाउन सकिन्छ। कसरी भने गाई आफैमा हाम्रो अहिले तत्काल नभए पनि हाम्रा बाबुबाजेहरूले यो गाई पालेर नै आफ्नो सबै व्यवस्थापन गरेका स्वास्थ्यको लागि, आफ्नो शारीरिक तन्दुरुस्तीको लागि र कृषिको लागि पनि जोडिएको इतिहास छ। तर इतिहास सायद त्यो अब अहिलेको पुस्तालाई भन्दा त्यो हो र एउटा कथा जस्तो लाग्न सक्छ, नत्र भने हाम्रो बाबुबाजेले यसैको मलमूत्रबाट कृषि गरेर आफ्नो जीविका चलाएको अवस्था हो। र अहिले पछिल्लो क्रममा आउँदाखेरि रासायनिक मल अथवा कीटनाशक यी सबै कुराले गर्दाखेरि र विदेशबाट दुधको लागि गाईहरू भित्राउने अवस्थामा यो गाई यो छाया परेको अवस्था छ। र यसको विशेष गरेर गाईको दुध, यसबाट घिउ आफैमा एउटा त्यो अमृत हो, तर आजकल त अब त्यो कुरा मात्रै व्यवहारिक पाटो रहेन। त्यसपछि अब वेस्टेज भइरहेको जो गौमूत्र छ, यो शास्त्रले पनि र वैज्ञानिक प्र्याक्टिसले पनि यसलाई बताएको छ कि यसको गौमूत्र रिफाइन गरेर अथवा यसलाई तत्कालै यसलाई प्रयोग गर्न सक्यौँ भने हाम्रो इम्युनिटी पावरलाई यसलाई अगाडि बढाउन सक्छ र क्यान्सरसम्मलाई पनि यसले सही ठिक गरेको भन्ने हाम्रो प्रमाणहरू पनि रहेका छन् र शास्त्रले पनि यसलाई प्रश्न पारेको छ। र त्यसको साथसाथै यसको मलबाट हामी पहिला त अब नर्मल्ली मल प्रयोग गर्थ्यौँ भने अलिकति यसलाई परिष्कृत गर्दै गडौला मल उत्पादन गर्न सक्छौँ हामीले र त्यसलाई मार्केटमा लगेर र यसलाई पनि संरक्षण गर्न सक्ने र हाम्रो स्रोतलाई पनि आय स्रोतलाई पनि अगाडि बढाउन सक्ने अभियान हामी लागेका छौँ।
गडेउला मल बाहेक अरू के के उत्पादन गरिरहनु भएको छ यही गाईसँग सम्बन्धित भएर कुरा गर्दा?
नै हाम्रो गाईसँग सम्बन्धित त हाम्रो गडौला मल गौ अर्क भयो, त्यसपछि दुध भयो, यसबाट दुध गाईको घिउ भयो, यसको मिक्स गरेर तपाईँको अगरबत्ती र हामी उत्पादन गरिरहेका छौँ।
भनेपछि छोडिएका साना बरबाछी यसै गरी गाई गोरुहरूबाट चाहिँ हामीले व्यवसाय पनि गर्न सक्यौँ, अर्कोतर्फ एक किसिमले धर्म पनि गरियो नि।
गरियो हजुर, दुई पक्ष रह्यो यो।
अलिकति यो भूगोलको बारेमा पनि मलाई थोरै जानकारी लिन मन लाग्यो। तपाईँले एक वर्ष अध्ययन गर्नुभयो भूगोल खोजीका लागि भनेर, होइन?
हजुर।
अन्त्यमा तपाईँ चरणको उपयुक्त दृष्टिकोणले हेर्दाखेरि यो ठाउँलाई फेला पार्नुभयो र यहाँनिर अहिले गरिरहनु भएको छ। चैत वैशाखमा त एकदमै हरियाली हुन्छ, चरणको अभाव हुँदैन। यति बेलाको अवस्था चाहिँ के छ? अहिले करिब 35 वटा भन्दा बढी तपाईँसँग छन् वस्तुहरू, होइन? कसरी व्यवस्थापन भइरहेका छन् यिनीहरू खानपानका कारण?
विशेष गरी अहिलेको जो मौसमले च्यालेन्ज गरेको अवस्था रह्यो र हामी सुन्ने गर्थ्यौँ कि पुसे झरी माघे झरी भन्ने हामी सुन्थ्यौँ र त्यो अवस्था अहिलेसम्म हामीले पाएका छैनौँ र त्यसले गर्दाखेरि लगभग भदौ असोज पछिबाट पानी नपरेको हिसाबले यो जमिन सुक्खा भएको छ र यसलाई यिनीहरूलाई घाँसको लागि निकै अभाव भएको छ। फेरि पनि हामीले मल यो पराल र यसबाट मन्डीबाट तरकारीहरू र ओस्टे तरकारीहरू र मकैका भुत्लाहरू लिएर पनि अगाडि बढाएका छौँ। र यो जो पहिला जसरी चरेका थिए यिनीहरू त्यो किसिमले चर्न नपाउँदाखेरि यिनीहरूलाई अहिले संरक्षण गर्न अलि अति गाह्रो भएको अवस्था छ अहिले।
हुन्छ, अब हामी यहाँहरूले विभिन्न उत्पादनहरू पनि यहाँनिर लिएर आउनु भएको छ। हामी उत्पादनहरू तर्फ पनि केन्द्रित हुन चाहन्छौँ। अब हामीलाई यो विषयमा कसले जानकारी गराउनुहुन्छ?
यसका परिकल्पनाकार इन्जिनियर नरेन्द्र कुँवर।
अब हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ।
हजुर, हस्, thank you.
Sir नमस्ते, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सर,
तपाईँको पुरा परिचय दिनुहोला।
धन्यवाद सर। म नेपाल प्राइड टिभीलाई पनि यहाँ अमृतधारा एग्रो अर्ग्यानिक सोल्युसन्समा स्वागत गर्न चाहेँ र हामीलाई एउटा नेपाल पनि भनौँ र नेपालको बाहिर एन्टायर वर्ल्डमै चिनाउनको लागि यो प्रयासको लागि म धेरै धेरै आभारी छु, किनभने हामी कर्म मात्रै गर्दै जाने अभ्यासमा थियौँ, हामी खासै केही प्रचार प्रसार गर्ने उसमा लागेनौँ। तर नेपाल प्राइड टिभीले हामीलाई सम्झेर हजुरहरूलाई अगाडि बढाउनुपर्छ भनेर त्यो एउटा कदम लिनुभयो, त्यसको लागि I'm very much thankful. र अब मेरो परिवेश र मेरो ब्याकग्राउन्डमा जाँदाखेरि म एउटा IT engineer हो बाई प्रोफेसन। अलमोस्ट 10 इयर्स मैले सर्भिस पनि गरेँ इन इन्डिया एन्ड 2 इयर्स युकेमा पनि म रहेँ during the period of service. अनि म यो प्रोजेक्टको म फ्रन्ट फेस हुँ भने मेरो एउटा ब्याक फेस पनि छ। ब्याक फेसमा मेरो सानो भाइ सञ्जय कुँवर, उहाँ पनि IT engineer नै हो। He is currently in Australia र उहाँको ठुलै सपोर्ट छ। जस्तो एउटा सिक्काको दुईवटा पहलु हुन्छन् भने हामी त्यसरी नै काम गरिरहेछौँ। म ग्राउन्डमा, उहाँ हामी प्लानिङ फेजमा कन्टिन्युस टचमै रहेर यो लगभग धेरै वर्ष हामीले कल्पना गरेको कि नेपालमै केही गर्नुपर्छ र स्थानीय गाईको लागि नै केही गर्नुपर्छ भन्ने उसले र एक पोइन्ट अफ टाइममा गएर त्यो डिसिजन लिनै पर्ने अवस्था आएर मैले अब पोइन्ट अफ नो रिटर्नमा गएर त्यो डिसिजन लिनै पर्ने अवस्था आएर लगभग 1.5 वर्ष भइसक्यो म जबबाट रिजाइन गरेर यसमा सुरु गरेको। र अब नेपालको परिवेशमा बुझ्ने भने नेपाल विश्वमा एकमात्र यस्तो देश हो जहाँ के अरे गाईलाई नेसनल एनिमलको रूपमा हेरिन्छ। अनि त्यसपछि अनि फेरि तर विडम्बना यस्तो छ कि यिनी गाईको अवस्था संरक्षण केही पनि छैन।
संरक्षण छैन।
अनि अब फेरि गाईकै कन्टेक्समा विश्वमा हेर्ने भने विश्वमा अहिलेको परिवेशमा के चल्दैछ भन्दाखेरि गाईबाट सबैभन्दा बढी बेनिफिट विदेशले लिँदैछ कि अहिले अमेरिकामा या नेदरल्यान्डबाट सुरु भएको यो नेदरल्यान्डमा एउटा सेसन हुन्छ कि छोडिएका गाई या उनलाई पालेकै गाईबाट एउटा सेसन हुन्छ, त्यसलाई भन्छ काउ कडलिङ सेसन।
छोडिएका गाईहरूबाट सबैभन्दा धेरै बेनिफिट्स।
त्यो के हो भन्दाखेरि जुन हाम्रो यो नम्बर 1 प्रोडक्टमा पनि हजुरले हेर्दै हुनुहुन्छ काउ कडलिङ सेसन, यसमा के छ भन्दाखेरि गाईको सानिध्यमा आएर आफूलाई निको पार्ने। अहिले जुन हाम्रो सबभन्दा बढी बढेको रोग भनेको डिप्रेसन हो, जुन दुनियाँमा महामारीको रूपमा फैलिएको छ। त्यो देखिन नदेखिने तर सबै त्यसबाट सानोबाट लिएर बुढासम्म सबै त्यसबाट पीडित भएका हुन्छन् र त्यो डिप्रेसनको इलाजको लागि अहिले लगभग सबै विकसित देशमा अमेरिका, अस्ट्रेलिया, नेदरल्यान्ड्स, हाम्रो छिमेकी देशमा पनि यो चलिरह काउ कडलिङ सेसन। र त्यसमा के हुँदैछ भन्दा गाईकोलाई अँगालो हाल्ने, काउ कडलिङ सेसन भनेको गाईलाई अँगालो हालेर आफूलाई निको पार्ने। अब त्यो कसरी हुन्छ भन्दा गाईको हार्ट रेट हाम्रो हार्ट रेटभन्दा अलिक स्लो हुन्छ, अनि गाईको बडी टेम्परेचर हाम्रो बडी टेम्परेचरभन्दा अलि हाई हुन्छ। त्यसले गर्दा जब हामीले अँगालो माल गर्छौँ गाईलाई हामीलाई एकदमै रिल्याक्सिङ फिल हुन्छ र त्यो डिप्रेसन इजमा एकदमै हेल्पफुल हुन्छ। अनि अरू कुरा के छन् भन्दाखेरि उहाँहरूले के भन्छन् भन्दा cow is a good listener भन्छ है। तर हाम्रो शास्त्रमा त यो पहिल्यैबाट थियो, गाई कामधेनु, हामीलाई जे इच्छा छ हामीले उसलाई भन्यो भने उसले पुरा गर्छ भनेर त्यो हामीले पहिले मानेको थियौँ। अहिले उहाँहरूले गएर गाईको कानमा स्पिक गर्छ र उहाँहरूले आफ्नो विशेषहरू भन्छ अनि उनले फुलफिल भयो भनेर खुसी भएर उहाँहरू केही समयपछि फेरि फर्केर पनि आउँछ, गाईलाई thanks giving पनि गर्छ। यी कुरा उहाँ अहिले थेरापीको रूपमा पनि प्रयोग भइरहेछन्। हामीले यिनै जुन हामीले नयाँ के गर्न खोजेको होइन, हामीले त जुन हाम्रो ब्याक टु बेसिक्स जुन हाम्रो पाश्चात्यमा थियो त्यसैलाई फेरि उजागर गरेर हामी किन त्यसलाई छोड्दैछौँ, किन हराउँदैछ, त्यो कुरालाई हामीले अगाडि राख्न खोजेको मात्रै हो।
भनेपछि गाईलाई अङ्कमाल गर्ने, चुम्बन गर्ने, माया गर्ने, गाईसँग नजिक हुने।
हजुर। अनि यति सेन्सिटिभ छन्, म पछि हजुरहरूलाई फोटो या भिडियो पनि देखाउँला। अब हामी उनीहरू अँगालो हाल्न गयो भने उनीहरूले चाट्न पनि आउँछ कि, फोटो खिच्न गयो भने एकदमै पोज पनि गर्छ उहाँहरूले, एकदमै यिनीहरू सेन्सिटिभ। र अब यी वरिपरि जुन हजुरले हेर्नुभएको छ यिनीहरू खेल्नको लागि, मान्छेसितै खेल्नको लागि पनि एकदम सानै भए पनि आमा जस्तै नै उनीहरूले बिहेभ गर्छ कि, सानै बाछा बाछी भए पनि। त्यही भएर अब उहाँको अरू प्रोडक्टको बारेमा त सबैलाई थाहै थियो, त्यो चलिरहेको थियो काउ युरिनमा। अब काउ युरिनको डिस्टिल काउ युरिन हाम्रो नेक्स्ट प्रोडक्ट छ, त्यसमा पनि कुरा गरौँ भने यसमा युएस पेटेन्टहरू पनि छन्। र हाम्रै कन्टेक्समा कुरा गर्ने भने हामीसँग एकजना क्यान्सर पेसेन्ट हुनुहुन्छ जुन भरतपुरको क्यान्सर हस्पिटलले सेकेन्ड स्टेजमा किमो हुँदा हुँदै हुँदैन, उहाँलाई केही गर्न सकिँदैन, अब घर लगे हुन्छ भनेर त्यसपछि बल्ल उहाँले हाम्रो डिस्टिल काउ युरिन कन्ज्युम गर्न सुरु गर्नुभएको र अहिले उहाँ एकदम फिट एन्ड फाइन हुनुहुन्छ, नर्मल लाइफ लिड गर्दै हुनुहुन्छ। स्याङ्जाको उहाँ सब्जेक्ट स्टडी हुनुहुन्छ। र अर्कोमा जाँदाखेरि भर्मी कम्पोस्ट छ हाम्रो, हामीले गणौला मल उत्पादन गरिरहेछौँ गाईको उसबाट। त्यसपछि अहिले जुन हाम्रो अब नेक्स्ट प्रोडक्टमा जाँदा हर्बल धुप, यसको विषयमा के छ भन्दा अहिले बजारमा जुन अगरबत्ती छ त्यो कार्सिनोजेनिक छ, त्यो क्यान्सरस छ, त्यसमा केमिकल हालेको हुन्छ र त्यसको हाम्रो विकल्प भनेको यो हर्बल धुप हो। यो गाईको गोबर र केही जडीबुटी, यहाँ पाउने हाम्रा जडीबुटीहरू त्यसबाट बनेको। र यसमा यो स्टिक त अहिले अलिक सानो भयो, हामीले लगभग एउटा औँलाको बराबरको स्टिक बनाउँछौँ र यसैको स्ट्यान्ड पनि हुन्छ हामीसँग। यही स्ट्यान्डमा स्टिक राखेर हामीले यसलाई आफ्नो पूजापाठको लागि प्रयोग गर्ने गरेका छौँ। र यसको मार्केटिङ अहिले त्यही स्केलमा हुन सकेको छैन र अर्को कन्ज्युमरले पनि अलि त्यति सजिलै एक्सेप्ट, नयाँ चिज नौलो चिजलाई त्यति सजिलै एक्सेप्ट गर्न अलिक गाह्रो हुँदो रहेछ। र कुनै कस्टमरहरू छन् जुनले यही चिज खोजिरहन्, त्यहाँसम्म अहिले हामी पुग्न सकेका छैनौँ, त्यो पनि एउटा हाम्रो ग्याप छ। र अर्को फिफ्थ प्रोडक्टको कुरा गर्दा काउ युरिन या डङ फर पूजा, यो मलाई अचम्मै लाग्यो। अब जस्तो हामीले गाईलाई सम्झिन्छौँ गाई तिहारको दिन, त्यो दिन अब बाटामा हुन्छ कि कतै नभए पोस्टरमा भए पनि गाईलाई पूजा गरेर हामी गाई तिहार मनायौँ। तर कतिपयले गाईको गौत पूजाको लागि किन्न जानुहुन्छ कि, गौत किन्न जाँदाखेरि उहाँहरूले हामीलाई समस्या कहाँ यो यसको सुरुवात मैले कहाँ बढी फेस गरेँ भन्दा, जस्तो हाम्रो गौशाला छ, हामीले गाई तिहारको दिन ल गाईको गौत बेचौँ भनेर मैले एउटा प्याकेजिङ गरेँ, बटलिङ गरेँ, लेबलिङ गरेँ। तर त्यो बटलिङ लेबलिङ लिएर जाँदा होलसेलरसँग उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई त एकदमै सस्तो प्राइसमा कि एकदमै सस्तो प्राइसमा छिमेकी देशबाट काउ पूजाको लागि गाईको गौत आउँछ भन्नुभयो। त्यसले गर्दा अब कस्टमरले सस्तो खोज्ने, होलसेलरले सस्तो खोज्ने, त्यही भएर नेपालमै बनेको नेपाली प्रोडक्ट हामीले कस्टमरसम्म लैजान सकेका छैनौँ, बजारको कन्टेक्स्ट त्यही भएर छ। त्यही भएर नेपालमै पनि नेपालीहरूले नेपालका गाईको भन्दा बाहिरको गाईको गौत प्रयोग गरेर आफ्नो पूजापाठ सम्पन्न गरिराख्नुपर्छ। त्यसले गर्दा पनि गौशालाहरूलाई धान्न गाह्रो भइरहेछ भन्ने एउटा मेसेज मैले यहाँ दिन खोजेँ। र गाईको गौतलाई प्रशोधन गरेर फ्लोर क्लिनर बनाएको छौँ। र अर्को काउडङ केक्स हामीले पूजापाठको लागि या जाडोमा आगो सेक्नको लागि। यो 8 नम्बर जुन प्रोडक्ट छ हाम्रो A2 milk, यसमा पनि एउटा अध्ययनकै कुरो छ। एकजना अस्ट्रेलियन साइन्टिस्ट हुनुहुन्छ डाक्टर किथ वुडफर्ड, उहाँले आफ्नो रिसर्च माध्यमबाट के इस्ट्याब्लिस गर्नुभएको भने यी जुन लोकल प्रजातिका गाई छन् जुनको जुरो छ तिनको दुध भनेको एकदमै शरीरको लागि बेनिफिसियल हो। र अहिले जुन हाम्रो जर्सी या होल्स्टेन गाईको दुध छ त्यसलाई A1 milk भनिन्छ। त्यो पोइजनस, सर्ट अफ पोइजनस हुन्छ, स्लो पोइजनको रूपमा त्यसले काम गर्छ over the period of time. र अहिले जति पनि रोगहरू मान्छेहरूमा लागिरहेका छन् त्यसमा केही न केही कन्ट्रिब्युसन जर्सी र होल्स्टेन गाईको दुधको छ भनेर उहाँले इस्ट्याब्लिस गर्नुभएको छ। र अब अस्ट्रेलिया, अमेरिका, USA या इन्डियाकै कुरा गर्ने भने नर्मल गाईको दुध र यिनको गाईको दुध A2 मिल्कमा यो लोकल गाईको दुध 4 गुणा बढी महँगो हुन्छ। हामी नेपालमा पनि त्यही दिन खोजेको, A2 milk दिन खोजेको, तर हाम्रा गाईहरूको प्रोडक्टिभिटी अलि थोरै हुन्छ। त्यसले गर्दा हामी अलि मार्केटमा अड्केका, मार्केटमा अलि समस्या भएको छ प्रोडक्टिभिटी स्केल अप गर्नमा। तर हाम्रो अब हामी ब्रिड इम्प्रुभमेन्टमा नि काम गर्दैछौँ। हामीले छाडा गाई ल्याएर राखेका मात्रै छैन, हामीले हाम्रो उद्देश्य छ तिनको नसललाई उत्तम बनाउने। त्यसको लागि हामीले एउटा लोकल प्रजातिको बर ल्याएर राखेका छौँ। ती अहिले यहाँ हजुरले बाछा देख्नु, यो बर देख्नु होला, यो जुरो भएको, नत्र आस्ते आस्ते के हुँदै गयो भने हाम्रो गाईका जुन जुरो थियो, जुरो जस्तो हाम्रो हिमाल हाम्रो प्राइड हो किन भने त्यस्तै गाईको जुरो पनि हाम्रो प्राइड थियो, त्यो प्राइड हराउँदै जाँदैछ।
हराउँदै गयो जुराहरू।
र यसमा कसैले अब त्यति चासो पनि नदिएको कि के हो, यो एउटा कन्सर्नको कुरो हो। मैले त्यही हाइलाइट गर्न चाहेँ यहाँ।
लोकल गाई भनेपछि जुरो हुनैपर्छ।
जुरो हुनु पऱ्यो, माला हुनु पऱ्यो, त्यो हराउँदै गइरहेछ। अनि अझ सबभन्दा दुःखको कुरा के छ भन्दा नेपालमा cow is a national animal. हजुरले गुगल सर्च गर्नुहोस्, गाईको फोटो, जर्सी गाईको फोटो आउँछ। जर्सी गाई नेपालको हुँदै होइन। अब नेपालको हो भने ल मलाई जर्सी गाईको बर चाहियो, हामी कुन ठाउँमा पाउँछौँ त जर्सी गाईको बर? कहीँ पनि पाउँदैन जर्सी, किनभने बिउै बाहिरबाट आएको। जुन गाई हाम्रो होइन त्यसको फोटो पूजा गरेर स्कुलका स्टुडेन्टहरूले त्यही पढ्दैछन्, उनीहरूले त्यही बुझ्दैछन्। र अब कति जान्ने मान्नेहरूले नि गाई त गाई, तर गाई त गाई हुन् मैले माने, तर ओरिजिन अब हामीलाई पहाडी गाई चाहियो भने यो क्षेत्रमा पाउँछ, लुलु चाहियो भने यो क्षेत्रमा पाउँछ, अछामी गाई चाहियो भने यो क्षेत्रमा पाउँछ, गाई पनि पाउँछ, बर पनि पाउँछ।
हाम्रो आफ्नो लोकल, हाम्रो नेपालको गौरव भन्ने जुन थियो,
तर नेसनल एनिमल गाई हो, जर्सी हो, यो कुन ठाउँमा पाउँछ भनेर कसैले भन्न सक्छ? पाउँदै पाउँदैन, तर यो हाम्रो राष्ट्रिय जनावर भनेर नेसनल कपी किताबमा सबै कलेज स्कुल लाइब्रेरीमा त्यही चलिरह। तर यो एकदमै गहिरो चिन्ताको विषय हो भन्ने कुरा
जस हाम्रा जुरो भएका गाई गोरुहरू चाहिँ हाम्रा आफ्ना गाईहरू हुन्, यसको संरक्षण गर्नुपर्छ भनेर जोगाउने प्रयास गरिरहनु भएको छ।
आफ्ना हुन्, त्यही हाम्रो मौलिक सम्पत्ति हो, त्यसैलाई हामीले उ गर्न खोजेको। हजुर,
तपाईँहरूले जर्सी अथवा होलिस्टोन गाईहरू यहाँ ल्याउनुहुन्न, भेटिए पनि
हामीले बेवारिसे भए पनि तिनलाई सकभर यहाँ ल्याउन कोसिस गर्दैनौँ, किन भन्दा पाल्ने त इच्छा हो हाम्रो, तर हाम्रो क्रस ब्रिड भइदियो भने यो नसल सुधारको अभियानमा हामीलाई समस्या हुन्छ भनेर तिनलाई
इच्छा हो। फेरि तपाईँहरू नेपालकै आफ्नो गाईलाई नै बचाउने, जोगाउने, संरक्षण गर्ने भन्ने अभियानमा पनि हुनुहुन्छ होइन?
हजुर हाम्रो मौलिकता नै बचाउने हाम्रो मुख्य उद्देश्य त्यही हो।
अहिले यहाँका प्रोडक्सनहरू विशेष गरेर अब हर्बल पनि छन् होइन? हर्बलका विषयमा हामी एकैछिनमा अलिकति छोटकरीमा कुराकानी गर्नेछौँ। यो गाईबाट उत्पादन भएका जति पनि प्रोडक्टका विषयमा हामीले कुराकानी गऱ्यौँ, यसको बजार व्यवस्थापन कसरी गरिरहनु भएको छ, कतिको चुनौतीपूर्ण छ, यसै गरी आम्दानी के कस्तो छ भन्ने विषयतिर अब लागौँ।
हजुर, मार्केटिङ अलिकति च्यालेन्जिङै छ, किन भन्दा अब नौला चिज मान्छेलाई बुझाउन गाह्रो छ।
मान्छेलाई बुझाउन गाह्रो छ पहिलो कुरो।
अब जस्तो हामीले एउटा प्रोडक्ट त यहाँ लेखेकै छैनौँ, टुथ पाउडर पनि थियो हाम्रो, गाईको गोबर र जडीबुटीबाट बनेको टुथ पाउडर, त्यो पनि अब त्यति सजिलै एक्सेप्ट भएन। तर आस्ते आस्ते सबै चिज फर्केर त्यतै जाँदैछ, त्यसको पनि टाइम फेरि आउला। र अरू प्रोडक्ट भनेको जस्तो काउ कर्लिङ सेसन एकदमै नयाँ छ, त्यसमा अलि गाह्रै भइरहेछ। डिस्टिल काउ युरिन भने हाम्रो आयुर्वेद पसलहरूमा गइरहेको छ र लोकल कन्ट्याक्ट, हाम्रो पर्सनल कन्ट्याक्टहरूबाट पनि विदेशसम्म पनि गएको छ। कतिपय देशहरूमा हामीले क्यानाडा भयो, अस्ट्रेलिया भयो, यी देशहरूमा हामीले पुऱ्याएका छौँ र नेपालभित्र त धेरै ठाउँमा गइसकेको छ। दराज मार्फत हामीले काठमाडौँ भयो अनि हिजो भर्खरै धरान पनि हामीले पठाएका थियौँ। त्यही भएर नेपालभरि हामीले यसको सप्लाई गरेका छौँ। तर प्रोडक्सन भने त्यति, सेलिङ भने त्यति हाई भएको छैन अहिलेको कन्टेक्समा। भर्मी
उत्पादन कति हुन्छ?
उत्पादन दिनको 5-6 लिटरै हुन्छ, किनभने 50% त हामीले फाल्नै पर्छ, त्यो 50% मात्रै कलेक्ट हुन्छ र बिहानको पहिला गौमूत्र मात्रै हामीले कलेक्ट गर्ने हो।
अरू अरू जस्तो गडबेला मलहरू कतिको उत्पादन हुन्छ, यसै गरी धुपहरू कतिको उत्पादन हुन्छ,
अरू गणौला मल हाम्रो राम्रै उत्पादन छ र बजार पनि राम्रै छ। बरु त्यसको भने हामीले प्रोडक्सन अलि गाईको सङ्ख्या थोरै हुनाले त्यसको प्रोडक्सन हामीले मार्केटको जुन डिमान्ड छ त्यसलाई मिट गर्न सकेका छैनौँ, त्यसको राम्रै मार्केट छ। र अहिलेको कन्टेक्समा उत्पादन गर्ने भने दिनको 50-60 केजी हाम्रो उत्पादन छ गणौला मलको।
समग्रमा यी सबैबाट आम्दानी चाहिँ कति लिनुहुन्छ तपाईँले?
अब
यिनीहरूलाई बचाउनु पर्यो, खुवाउनु पर्यो, सबै खर्चहरूको व्यवस्थापन यसैबाट छ।
सिजनल पनि हुन्छ कहिलेकाहीँ। अब विन्टरको मार्केट अलि हाम्रो के अरे स्मल हुन्छ। अरू अब यो अरू जस्तो अब बिरुवाको सिजन आउँछ, त्यो सिजनमा हाम्रो अब यी नर्सरीका बिरुवाहरू पनि जान्छन् र मल पनि बढी जान्छ। त्यसले गर्दाखेरि अहिले ठ्याक्कै भन्दाखेरि अब राम्रो गरियो भने 1 लाखसम्म गइन्छ, नभए 50को माथिसम्म हामी रहइन्छ। हजुर हजुर
महिनामा 50देखि 1 लाखसम्मको अहिले आम्दानी चाहिँ यहाँले यी छोडिएका गाई बर बाछाहरूबाट लिइरहनु भएको छ र यिनीहरूलाई बचाउने काम पनि गरिरहनु भएको छ।
हजुर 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 हजुर
आफू पनि जागिर छोडेर यो व्यवसाय गर्दै हुनुहुन्छ, आफू पनि बाँच्ने एउटा प्रयास गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर। यो सोसियल एन्टरप्रेन्योरसिप हो, त्यही भएर सोसियल एन्टरप्रेन्योरसिपलाई पनि बढावा दिनुपर्छ भन्ने एउटा मेसेज हामीले दिन खोजेको। र अर्को मेसेज के दिन खोजेको, हाम्रा युवाहरूलाई जुन 8 कक्षा 9 कक्षा पढेपछि अब कुन देश जानुपर्छ भन्ने उहाँले रोज्न सुरु गर्नुहुन्छ, उहाँलाई त्यही मेसेज दिन खोजेको कि गर्न सके हाम्रै देशमा धेरै कुरा छन्, हामीले यहाँ गर्न नचाहेको अवस्था जस्तो लाग्छ। किनभने कतिपय स्टाफहरू यहाँ काम गर्न पनि खोज्दैनन्, तर यही काम विदेशमा पायो भने उहाँ लडी लडी पनि यही काम गर्न खोज्छन्। त्यही भएर यति कुरो उहाँहरूले बुझिदिनु भयो भने पनि देश बन्छ जस्तो मलाई लाग्छ।
अब छोडिएका बर बाछा होइन अथवा गाई गोरुहरू कुनै ठाउँमा कसैले भेटे भने तपाईँहरूलाई सम्पर्क गरेर हस्तान्तरण गर्न सक्नुहुन्छ अथवा तपाईँहरू गएर ल्याउनुहुन्छ?
हजुर,
यो यसमा चाहिँ के छ?
हामीले त बाटामा चोट लागेका बरहरू या बाछीहरू पनि ल्याएर सेवा गरेका छौँ त्यो। तर अब हाम्रो पनि एउटा अहिले जस्तो यो सिजन छ, यो सिजनमा हामीलाई बढी समस्या के भइरहेछ भन्दा हरियो छैन, अनि दाना पानीको पनि त्यस्तै समस्या, र अब यिनीहरूले बाटामा फोहोर खाएर आएका हुन्छन्, कबाड खाएर आएका हुन्छन्, प्लास्टिक खाएर आएका हुन्छन्। यो सिजनमा यिनीहरू एकदम विक भइदिन्छन्। त्यसले गर्दा यो सिजनमा हाम्रो फेरि मेडिकल एक्सपेन्सेस एकदम बढी जान्छ। यिनीहरूलाई दबाई पानी गर्नुपर्ने, उस्तै परे अब मिनरल्सहरू खुवाउनु पर्ने, भिटामिन्स क्याल्सियम ती खुवाउनु पर्ने हुन्छ। त्यसले गर्दा यो सिजनमा हामीलाई धान्न एकदमै गाह्रो हुन्छ। तर पनि अब सकेसम्म हाम्रो म्याक्सिमम् क्यापासिटीमा सकेसम्म हामीले त्यसलाई एब्जर्ब गर्छौँ। तर अब हाम्रो क्यापासिटीकै बाहिर भएन। जस्तो उतापट्टिको गोठ देख्नुभयो, त्यो कान्जी हाउस सरकारले लगेर उहाँ बाछे बुढो कान्जी हाउसमा राख्यो, फेरि हामीले त्यहाँ गाईले दुःख पायो भनेर त्यहाँबाट हामीले गाई ल्याएर यहाँ राखेका छौँ। तर पनि सरकारले ल तपाईँले यति पाल्नुभयो, हामीले पनि केही सहयोग गर्छौँ, सरकारले त हात बढाउँदैन। अब त्यही पनि अब कोही हुन्छन् गाई प्रेमी, कोही हुन्छन् होइन, हामीले केही सहयोग गर्छौँ, हामी मिलेरै, उद्देश्य हाम्रो नि एउटै हो, गाउँ सेवा नै हाम्रो पनि उद्देश्य एउटै हो, हामीले मिलेर अगाडि बढ्न सकिन्छ भने त्यस्तालाई हामीले फेरि अझ बृहत रूपमा यसलाई गर्न सकिन्छ। हाम्रो इच्छा त नेपालभरि नै यसलाई गर्ने हो, तर क्यापेसिटी पनि बढाउँदै जानु पर्यो।
सरकारले चाहिँ यहाँहरूलाई कुनै अनुदान दिने अथवा केही हौसला बढाइदिने, हामी यस्तो सहयोग गर्छौँ भन्ने कामहरू चाहिँ गरेका छैन।
आजसम्म त्यस्तो भएको छैन। एउटा अनुदान भर्खरै खुलेको छ, बेवारिसे गाईकै बजारीकरण व्यवस्थापन, त्यसको लागि हामीले भरेका छौँ और उहाँहरूले हिजो नै आएर भिजिट गरेर जानुभएको छ र हामी अहिले पोजिटिभ छौँ कि गभर्मेन्टबाट नै केही होला भन्ने, तर अझसम्म त्यस्तो केही भएको छैन।
हुन्छ, अब हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँका हर्बल प्रोडक्ट्सहरू पनि छन्, थोरै छोटकरीमा तिनीहरूको बारेमा पनि जानकारी गराइदिनु होला।
हर्बल प्रोडक्ट्सहरू त्यही हो, हामीले यही गौशालालाई धान्नको लागि, यसको सस्टेनेबल बनाउनको लागि केही नर्सरी बिरुवा अर्ग्यानिक खेती पनि गर्छौँ। त्यसमा हाम्रो मोरिङ्गा शीतल चिनी हो, मिराकल प्लान्ट पनि भन्छ र WHO recommended plant पनि हो। र मोरिङ्गाको विशेषतामा भन्दा हामीले यसको बिरुवा लगाएर यसको क्याप्सुल पनि बनाएर बजारसम्म पनि लिएर गएका छौँ र यसको यो फुड सप्लिमेन्टको रूपमा अहिले एकदमै फेमस भइरहेछ र बच्चादेखि बुढासम्म सबैलाई यो एकदमै रेकमेन्डेड नै हो मोरिङ्गा प्लान्ट। त्यसपछि हामीसँग स्टिभिया छ।
त्यसै गरी
स्टिभिया नेपाली नाम चिनी बिरुवा पनि हो र स्टिभिया चिनीको विकल्प हो। स्टिभियाको अहिले हामीसँग धुलो छैन, हामी ग्रिन प्लान्ट मात्रै दिइरहेछौँ, ती नर्सरीमा छन्।
अरू अरू के के छन् तपाईँसँग हर्बल अन्तर्गत?
अरू सबै हाम्रा नर्सरी बिरुवाहरू हुन्, ती अब लेमन ग्रास, बेजिल, रोजमेरी, बोदो, उसिर र सिस्नोको धुलो छ हामीसँग। यो हामीले आफ्नै यहीँ भएको सिस्नो र गोर्खातिर पनि उहाँहरूको किसानहरूसँग सम्पर्क गरेर उहाँको सिस्नो पनि हामीले दिइरहेछौँ, बजारसम्म पुर्याइरहेका छौँ। यो सबै हाम्रो गौशालालाई स्वावलम्बी बनाउनको लागि हाम्रो एउटा प्रयास हो।
अरू त्यहाँ अरू पनि देख्छौँ हामी। यो सेतो के हो सर यो?
यो हाम्रो फ्लोर क्लिनर हो। यो काउ युरिन, तितेपाती तिनीहरूलाई मिश्रण गरेर, फिनाइल कम्पाउन्ड मिश्रण गरेर हामीले फ्लोर क्लिनर बनाएका हौँ। यो अर्ग्यानिक बेसको ह्यान्ड वास हो। र यो प्रोडक्टको बारेमा मैले हल्का हजुरलाई, यो हाम्रो ह्यान्ड वास हो अर्ग्यानिक बेसको।
ह्यान्डवास पनि एकचोटि देखाइदिनु होला, ह्यान्डवास पनि देखाइदिनु होला एकचोटि कस्तो छ।
र मैले हजुरहरूलाई अझ एउटा प्रोडक्टको बारेमा जानकारी गराउन चाहेँ। यो मार्केटमा त हामीले लगेका छैनौँ, अनुसन्धानको क्रममा हामीले काम गरिरहेका छौँ। यो भनेको काउ युरिन ट्याब्लेट्स हो, गाईको गौत र एउटा जडीबुटी बेसार त्यसबाट बनाएको ट्याब्लेट हो। अनि यसै मार्फत मैले एउटा आउट अफ हाम्रो प्रोडक्ट्स जुन अहिले करेन्ट जसमा मैले रिसर्च गर्दैछु जुनमा, त्यो मैले त्यसको बारेमा जानकारी गराएँ। मैले माखाको खेतीको बारेमा रिसर्च गर्दैछु। हजुरको एउटा मैले भिडियो पनि हेरेको थिएँ माखाको खेती, र त्यही माखाको खेतीको लागि मैले धेरै ठाउँ कन्ट्याक्ट पनि गरेँ। उहाँहरूले के भन्नुभयो भने 30,000 रुपियाँ लाग्छ बिउ तालिम यताउता, हजुरले जुन चितवनमा भन्नुभयो त्यहाँ 15,000 लाग्छ। तर मैले आफै नै रिसर्च गरेर त्यसको बिउ निकालेर मैले वाइल्डमा प्रकृतिले हामीलाई सबै कुरा दिएको छ, हामीले त्यो चिन्नु मात्रै सक्नु पर्दो रहेछ भन्ने कुरा मैले त्यसपछि बुझेँ। ती माखाको पनि हामीले अहिले व्यावसायिक खेती गर्ने क्रममा छौँ।
व्यवसायिक खेती गर्दै हुनुहुन्छ अब।
पहिला आफूलाई स्वावलम्बी बनाउने, त्यसपछि अरू किसानहरूलाई पनि सहयोग गर्ने। त्यो भइदियो भने हामीले एकदम सानो स्केलमा सबै किसानहरूलाई सानो रेन्जमा हामीले त्यसलाई सपोर्ट गर्ने उद्देश्य छ।
हुन्छ, यहाँले हामीलाई समय दिनुभयो। विशेष गरेर छोडिएका साना बरबाछी, यसै गरी गाई गोरुहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, यसै गरी के कसरी चाहिँ हामीले व्यवसाय गर्न सक्छौँ यिनीहरूबाट भन्ने कुराहरू पनि केही जानकारी गराइदिनु भयो। यसै गरी हर्बल, तपाईँका हर्बल प्रोडक्ट्सहरूको बारेमा पनि जानकारी गराइदिनु भयो र विशेष गरेर युवाहरूलाई आफ्नै देशमा केही गर्न सकिन्छ, मात्र नयाँ सोचको खाँचो छ, जोस जाँगरको खाँचो छ भन्ने कुरा पनि तपाईँले हामीलाई जानकारी गराउनु भयो। विशेष गरेर युके, यसै गरी भारतमा इन्जिनियरिङको काम छोडेर जुन यो पेसा, जुन एउटा धर्म गरिरहनु भएको छ, यसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर नेपालमै युवाहरूलाई केही गर्न सकिन्छ, मात्र नयाँ सोच, जाँगरको खाँचो छ भन्ने किसिमका कुराहरू पनि सेयर गरिदिनु भयो। तपाईँको यो अमूल्य समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई, तपाईँका उपभोक्तालाई केही भन्न चाहनुहुन्छ?
म सबभन्दा प्रथम त म नेपाल प्राइड टिभीलाई फेरि पनि धन्यवाद भन्न चाहेँ, किनभने जस्तो यो मेरो एउटा मुभमेन्ट हो, त्यस्तै हजुरहरूको पनि यो मुभमेन्ट छ। यही मुभमेन्टको लागि हजुर नेपालभरि नै घुमेर यो जुन दुःख छ यो दुःखलाई उ गर्नुभएको छ, सबैलाई चिनाउने प्रयास गर्नुभएको छ, त्यसको लागि फेरि पनि thanks गर्न चाहेँ। र अब दर्शकहरूलाई मैले के भन्न चाहेँ भने हामी नेपालकै स्थानीय गाईलाई बचाउन र उनीहरूलाई एउटा नेक्स्ट लेभलसम्म लैजानको लागि प्रयास गरिरहेका छौँ। र योसँग जोड्नुभएको महानुभावहरू जो पनि हामीसँग जोडिन चाहनुहुन्छ, उहाँको जे पनि इच्छा छ, अब फिनेन्सियली हुन्छ कि मार्केटिङको पोइन्ट अफ भ्यूले हुन्छ कि प्रचार प्रसारको पोइन्ट अफ भ्यूले हुन्छ, आफ्नो क्षमता अनुसार हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ भने यो 4 वर्ष लाग्थ्यो भने 4 महिनामा पनि हामीले अचिभ गर्न सक्छौँ भन्ने मेरो त्यही रिक्वेस्ट छ उहाँहरूलाई। र म सरको मार्फत आफ्नो phone number, email ID, website, Facebook डिटेलहरू सेयर गर्नको लागि रिक्वेस्ट गर्छु।
यहीँबाट भन्नुभयो हुन्छ।
amritdharaos@gmail.com हाम्रो मेल आइडी र मेरो मोबाइल नम्बर 9867419417। यसमा हजुरले वाट्सएप, भाइबर, इमो सबै गर्न सक्नुहुन्छ। र इच्छुक किसान हुनुहुन्छ या कोही पनि गाई प्रेमी या नेचर प्रेमी कोही हुनुहुन्छ भने हामीलाई सम्पर्क गरेर हामी कसरी अगाडि बढ्न सक्छौँ त्यसमा हामी मिलेर पनि काम गर्न सकिन्छ भन्ने मेरो उहाँहरूलाई त्यही रिक्वेस्ट छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you. हस्।